दर्शक, अस्ति भर्खर इश्वर पोखरेलको भनाइ आएको थियो, केपी शर्मा ओलीले जेनजी आन्दोलन जाँचबुझ आयोगमा बयान दिन जानुपर्छ, म भए गएर बयान दिने थिएँ। ओलीलाई त्यो इश्वर पोखरेलको वक्तव्य चित्त बुझेन र ओलीको प्रतिक्रिया पनि त्यसमा आक्रोशित आएको थियो। भनेपछि एमाले अध्यक्षमा इश्वर पोखरेल विजयी भएको खण्डमा अध्यक्ष हैसियतमा ईश्वरले केपी शर्मा ओलीलाई आयोगमा गएर बयान दिनु भनी निर्देशन देलान्। के होस्, ओली पार्टीभित्रकै थप दबावमा पर्नेछन् यदि इश्वर प्यानल एमाले नेतृत्वमा हाबी भयो भने। दर्शक, विद्या भण्डारी, इश्वर पोखरेल खेमाले जेनजी आन्दोलन, सुशीला सरकार र यो सरकार मातहतका अङ्ग र यसका निर्णयहरूलाई करिब स्वीकारेको स्थिति छ, जेनजी आन्दोलनलाई स्वीकारेको स्थिति विद्यादेवी भण्डारीहरूको। तर केपी शर्मा ओलीले भने जेनजी उच्चारण गर्न समेत झिझो मानेका छन्। यस अर्थमा एमाले नेतृत्वमा ओली या इश्वर पोखरेल भन्ने कुराले राष्ट्रिय राजनीतिमा र यो मध्यावधि चुनावमा समेत धेरै नै अन्तर पार्नेछ। केपी शर्मा ओलीले चुनाव चाहेका छैनन् जो मध्यावधि चुनाव तोकिएको छ फागुन 21 का लागि, तर विद्या इश्वर पक्षले चुनाव स्वीकारेर जानुपर्ने मत बनाएका छन्। त्यसैले पनि यो एमाले महाधिवेशनले देशको आगामी राजनीतिक चुनावी माहौल भविष्यलाई निर्धारण गर्नेछ। एमाले अध्यक्षमा को चुनिन्छ त्यसले पनि यो मध्यावधि चुनावको माहौलमा निकै अर्थ राख्नेछ। केपी शर्मा ओली र उता काङ्ग्रेस सभापति शेरबहादुर देउवा मिलेरै संसद बिउताउन र सुशीला सरकार यो अवैध घोषणा गर्न माग गरेका छन् अदालत समक्ष।